ल, आजको डिस्कसन सुरु गरौँ। कर्पोरेट फाइनान्सको term loan and lease financing भनेर छ। अरू तिम्रो बुकमा लिज फाइनान्सिङ मात्र पनि हुनसक्छ, त्यो च्याप्टर हेर्ने है। र अहिलेसम्मको प्याटर्न हेर्ने हो भने यो च्याप्टरबाट तिमीलाई 30 मार्क्सको केस एनालाइसिस आउन पनि सक्छ अर 15 मार्क्सको न्युमेरिकल आउन पनि सक्छ। 30 मार्क्सको लागि केस एनालाइसिस आएन भने 15 मार्क्सको न्युमेरिकल यो च्याप्टरबाट कन्फर्म आउँछ नै है। र अहिलेसम्म तिमीले कुनै पनि लेभलमा यो लिज फाइनेन्सिङवाला न्युमेरिकल सल्भै गरेका छैनौ, ओके। त्यही भएर अलिकति नयाँ पार्ट छ, ध्यान दिने। अगाडिदेखिको पार्ट राम्रोसँग बुझियो भने त्यस्तो गाह्रो केही पनि छैन क्या है। केही प्रोसिड्युर फलो गरेको हुनुपर्छ, केही कन्सेप्ट बुझेको हुनुपर्छ, then केही नोट्स बुझेको हो, नोट्स फलो गर्न आउने हो भने लिज फाइनेन्सिङवाला न्युमेरिकल केही पनि गाह्रो छैन है। अलिकति क्यालकुलेटर चाहिँ धेरै थिच्नुपर्ने हुन्छ, त्यति मात्रै हो। र फर्स्टमा what is term loan भनेर बुझ्छौँ, ओके। अनि यसमा चाहिने इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने पार्ट छ, अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने पार्ट छ, त्यसको बारेमा डिस्कस गर्छौँ र then बल्ल म लिज फाइनेन्सिङतिर लिएर जान्छु है। र फर्स्टमा what is term loan भनेर बुझ्नुभन्दा अगाडि what is simple loan भनेर बुझाएँ मैले। र सिम्पल लोन बुझ्नको लागि यो एउटा टाइमलाइन ड्र गर्दैछु। सपोज यहाँनिर लेन्डर र बरोवरको बिचमा लोन एग्रिमेन्ट हुँदाखेरि 4 इयर्सको लागि लोन एग्रिमेन्ट भएको छ भनेको मतलब मैले यहाँ 0 1 2 3 4 भनेर लेखिदिएँ। त्यो भन्नुको मतलब 3-4 वर्षको लागि यहाँनिर बरोवर र लेन्डरको बिचमा लोन एग्रिमेन्ट भइरहेको छ क्या। बरोवरले आज 1 लाख रुपिज लिएर गइरहेको छ एज अ लोन, अर लेन्डरले आज 1 lakh rupees as a loan बरोवरलाई provide गरिरहेको छ भन्न खोजेको। र बरोवरले यहाँनिर interest I is equal to 10% payment गर्नुपर्छ है भनेर फिक्स भएको छ। यसको मतलब यो केसमा 4 वर्षको लागि लोन एग्रिमेन्ट भइरहेको छ, 1 लाख रुपिजको लोन एग्रिमेन्ट भएको र त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेको छ। र यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एनुअल्ली पेमेन्ट गर्नुपर्छ भनेर पनि उनीहरू दुईटाको बिचमा एग्रिमेन्ट भएको छ। अब यसरी लोन एग्रिमेन्ट भइरहँदाखेरि एक वर्षको माथि मैले आई भनेर लेखिदिएको छु। त्यो भनेको मतलब बरोवरले 1 लाखको 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ आजको एक वर्षमा गएर, आजको 2 वर्षमा गएर फेरि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, 3 वर्षमा गएर फेरि 1 लाखको 10% इन्ट्रेस्ट पेमेन्ट गर्छ, 4 वर्षमा गएर फेरि 1 लाखको 10% इन्ट्रेस्ट पेमेन्ट गर्छ। र त्यसपछि लेन्डर र बरोवरको बिचमा जुन एग्रिमेन्ट भएको थियो त्यो एग्रिमेन्ट इन्ड हुन्छ। र एग्रिमेन्टको इन्डमा गएर चाहिँ बरोवरले जुन आज लेन्डरसँग अर जिरो पिरियडमा लेन्डरसँग 1 लाख रुपिज लिएर गएको थियो त्यो 1 लाख रुपिज जस्ताको त्यस्तै रिपेड गरेको हुनुपर्छ। यसरी पेरियोडिकल्ली है, त्यो एनुअलमा हुनसक्छ, 6-6 मन्थमा हुनसक्छ, यसरी कुनै एउटा फिक्स इन्टरभल अफ टाइममा इन्ट्रेस्ट पेमेन्ट गर्दै जाने र एग्रिमेन्ट सकिएको लास्टमा चाहिँ प्रिन्सिपल अर पार भ्यालु जस्ताको त्यस्तै रिपेड गर्ने गरेर जुन लोन एग्रिमेन्ट भइरहेको हुन्छ त्यस्तो लोनलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्ने हो है। बुझ्नु पर्यो, सिम्पल लोन भन्नुको मतलब इन्ट्रेस्ट चाहिँ पेरियोडिकल्ली रिपेड गर्दै जाने र जुन त्यसको प्रिन्सिपल अमाउन्ट छ त्यो प्रिन्सिपल अमाउन्ट चाहिँ 4 वर्षको अन्तिममा गएर रिपेड गर्ने क्या। यसरी प्रिन्सिपल चाहिँ लास्टमा गएर रिपेड गर्ने एन्ड इन्ट्रेस्ट चाहिँ सर्टन इन्टरभल अफ टाइममा अर फिक्स्ड इन्टरभल अफ टाइममा रिपेड गर्दै जानेवाला लोन एग्रिमेन्टलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्छौँ। र यो सिम्पल लोन बुझेको हो भने अब टर्म लोन बुझ्न सकिन्छ। यहाँनिर फेरि त्यसको लागि मैले अर्को टाइमलाइन बनाएँ। यसमा पनि बरोवर र लेन्डरको बिचमा सपोज त्यही 4 वर्षको लागि एग्रिमेन्ट भइरहेको छ, 0 1 2 3 4 भनेर 4 वर्षको लागि यो टाइमलाइन ड्र गरिराख्नु है। अनि फेरि त्यहाँ बरोवरले 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर थियो। यसमा पनि सेम केस, सपोज बरोवरले लेन्डरलाई 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ एनुअल्ली, यसमा पनि वर्षै पछि इन्ट्रेस्ट पेमेन्ट गर्दै जानुपर्छ है भनेर भनेको छ। ल, मैले यहाँ पछाडि I is equal to 10% annually भनेर लेखिदिएँ। र लोन एग्रिमेन्ट हुँदाखेरि 1 लाख रुपिजको लागि एग्रिमेन्ट भएको छ, मैले यहाँ जिरो पिरियडको तल 1 लाख रुपिज भनेर लेखिदिएँ, it is loan. अब यहाँनिर बरोवरले एक वर्षको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्नै पर्छ क्या। मैले त्यहाँ 1 इयरको माथि आई भनेर लेखिदिएको छु, that is interest. र इन्ट्रेस्ट त पेमेन्ट गर्नु पर्यो, यो सँगसँगै 1 लाख रुपिज रिपेड गर्नु पर्थ्यो नि त बरोवरले। हो, त्यो 1 लाख रुपिज मध्येको केही पार्ट चाहिँ एक वर्षको अन्तिममा गएर रिपेड गर्नुपर्छ है, 1 लाख रुपिजको केही पार्ट मात्र है। अनि त्यस्तै गरेर 2 वर्षको अन्तिममा पनि इन्ट्रेस्ट सँगसँगै प्रिन्सिपल रिपेड गर्दै जानुपर्छ, 3 वर्षको अन्तिममा पनि इन्ट्रेस्ट र सँगसँगै प्रिन्सिपल पनि रिपेड गर्नुपर्छ, अनि 4 वर्षको अन्तिममा पनि इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै रिपेड गर्दै जानुपर्छ। यसरी फिक्स्ड इन्टरभल अफ टाइममा इन्ट्रेस्ट पनि रिपेड गर्ने र प्रिन्सिपल पनि रिपेड गर्दै जानुपर्नेवाला लोनलाई चाहिँ हामी term loan or amortized loan or installment loan भनेर भन्ने हो। भनेको मतलब सर्टन इन्टरभल अफ टाइममा, फिक्स्ड इन्टरभल अफ टाइममा इक्वल इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै रिपेड गर्दै जानुपर्नेवाला लोनलाई चाहिँ हामी amortized loan or term loan भनेर भन्ने हो। यहाँ बुझ्नु पर्यो, अघिको माथि सिम्पल लोनमा के थियो? इन्ट्रेस्ट मात्र पेमेन्ट गर्दै जाने र लास्टमा गएर प्रिन्सिपल रिपेड गरे हुन्थ्यो है। बट टर्म लोन त्यसरी चल्दैन। टर्म लोन भन्नुको मतलब इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै रिपेड गर्दै जानुपर्छ क्या। इन्ट्रेस्ट मात्र पेमेन्ट गरेर हुँदैन, प्रिन्सिपल मात्र रिपेड गरेर हुँदैन। इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै सर्टन इन्टरभल अफ टाइममा अर फिक्स्ड इन्टरभल अफ टाइममा रिपेड गर्दै जानुपर्नेवाला लोनलाई चाहिँ हामी टर्म लोन भनेर भन्छौँ। यसको लागि एक लाइन चाहिँ लेखिराखौँ, then numerical कामतिर नि जाउँला है। टर्म लोन लेख is the type of loan in which borrower भनेर लेख है, in which borrower should repaid a interest and principal at fixed interval of time भनेर लेख, at fixed interval of time भनेर लेख्नु। फिक्स्ड इन्टरभल अफ टाइममा यसरी इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्दै जानुपर्नेवाला लोनलाई चाहिँ हामी अमोर्टाइज्ड लोन भनेर भन्छौँ। यति लेखे पुग्छ, अहिले त्यस्तो धेरै थ्योरी चाहिँदैन है। अब यहाँनिर हेर त, मैले 1 इयरको माथि जुन आई भनेर लेखेको छु, that is interest भन्न खोजेको, अनि 1 इयरको तल जुन पी भनेर लेखेको छु, that is a principal भनेको। यसरी इन्ट्रेस्ट र प्रिन्सिपल जुन रिपेड गर्दै जान्छ नि वर्षै पछि हो, त्यो इन्ट्रेस्ट र प्रिन्सिपलवाला अमाउन्टलाई टोटल अमाउन्टलाई चाहिँ हामी इन्स्टलमेन्ट भनेर भन्छौँ। यहाँनिर लेखिराख इन्स्टलमेन्ट भनेर। इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरिसकेपछि योबाट इन्स्टलमेन्ट भनेर क्यालकुलेसन हुन्छ। र लोन एग्रिमेन्ट भइरहँदाखेरि जुन इन्स्टलमेन्ट रिपेड गर्नुपर्ने छ, त्यो इन्स्टलमेन्ट रिपेड गर्दाखेरि कि त इन्डिङमा रिपेड गर्नुपर्छ है भन्नेवाला केस आउन सक्छ, कि भने बिगिनिङमा रिपेड गर्नुपर्छ भन्नेवाला केस आउन सक्छ। यहाँनिर एकापट्टि इन्डिङ भनेर लेखिराख, अर्कोपट्टि बिगिनिङ भनेर नोट डाउन गरिराख्ने है। इन्स्टलमेन्ट रिपेड गर्दाखेरि कि भने वर्षको अन्तिममा गएर रिपेड गरिरहेको हुनुपर्छ, कि भने वर्षको सुरुवातमै रिपेड गरेको हुनुपर्छ। इन्डिङ भन्नुको मतलब फेरि मैले यसको लागि टाइमलाइन ड्र गरेँ। यहाँनिर हेर न, जिरो पिरियडमा बरोवर र लेन्डरको बिचमा लोन एग्रिमेन्ट भएको हो क्या। अब यसको एक वर्षमा गएर बल्ल इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्नुपर्छ, अनि फेरि 2 वर्षमा गएर इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्नु पर्यो, 3 वर्षमा गएर इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्ने, एन्ड फाइनल 4 इयरमा गएर फेरि इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्दैछ भने त्यस्तोलाई चाहिँ हामी ending installment loan or ending term loan भनेर भन्ने हो। वर्षको अन्तिममा गएर क्वेसनले भन्छ नै, अरू क्वेसन साइलेन्ट छ भने त्यो इन्डिङवाला केस हो भनेर बुझ्नुपर्छ है। कि भने क्वेसनले इन्स्टलमेन्ट रिपेड गर्दाखेरि एन्डमा गएर रिपेड गर्यो भन्छ, कि भने क्वेसन साइलेन्ट हुन्छ, इन्स्टलमेन्टवाला लोन मात्र भन्छ, अमोर्टाइज्डवाला लोन मात्र भनिरहेको हुन्छ भने क्वेसन साइलेन्ट भएकोवाला केसमा त्यो इन्डिङवाला केस हो है, अर इन्डिङ इन्स्टलमेन्ट हो है भनेर बुझेको हुनुपर्छ है। र बिगिनिङवाला केस भन्नुको मतलब चाहिँ आज बरोवर र लेन्डरको बिचमा एग्रिमेन्ट हुने बित्तिकै है लेन्डरलाई बरोवरले इन्स्टलमेन्ट रिपेड गरिहाल्नुपर्छ क्या। यो जिरो पिरियडमा जुन छ नि, यो जिरो पिरियडबाट सुरु हुन्छ, मैले त्यहाँ जिरो पिरियडमा सर्कल गरिदिएको छु। अनि 1 इयरमा गएर रिपेड गर्नुपर्छ, फेरि 2 इयर्समा गएर इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्नुपर्छ, एन्ड 3 इयर्समा गएर इन्ट्रेस्ट र प्रिन्सिपल रिपेड गर्ने हो, एन्ड फोर्थ इयरसम्म उनीहरूको एग्रिमेन्ट सकिसक्छ। फोर्थ इयरमा गएर चाहिँ उसले केही पनि रिपेड गर्नु पर्दैन। यसरी एक वर्षबाट सुरु भइरहेको छ भने त्यस्तोलाई हामी इन्डिङवाला इन्स्टलमेन्ट, अनि आजको पिरियडबाट सुरु भइरहेको छ र जिरो पिरियडबाट इन्स्टलमेन्ट रिपेड गर्नुपर्ने छ भने त्यस्तोलाई चाहिँ हामी बिगिनिङवाला केस भनेर भन्छौँ। र इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि इन्डिङवाला केस छ भने त्यसमा छुट्टै ट्रेड गर्नुपर्छ, बिगिनिङवाला केस छ भने त्यहाँ छुट्टै ट्रेड गर्नुपर्छ। यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिरहेको, इन्डिङपट्टि installment is equal to loan amount divided by PVIF A KDN भनेर लेख्नु है। लोन अमाउन्ट त्यो एएमपी मात्र लेखिदिएको छु मैले, that is amount हो है। अनि डिभाइडेड बाई PVIFA अनि KDN भनेर लेख्नु। केडी भनेको मतलब इन्ट्रेस्ट रेट भन्न खोजेको है। अनि बिगिनिङवाला केस कहीँ कतै छ अरू जिरो पिरियडबाट इन्स्टलमेन्ट रिपेड गर्नुपर्छ है भनेको छ भने त्यति बेला इन्स्टलमेन्ट अमाउन्ट क्यालकुलेसन गर्दाखेरि यहाँनिर लेखिराख installment is equal to loan अमाउन्टको loan amount भनेर लेखिराख, अनि डिभाइडेड बाई यसमा 1 प्लस PVIFA अनि KDN minus 1 भनेर गरेको हुनुपर्छ। यहाँनिर फर्मुला लेखिराख 1 प्लस PVIFA अनि त्यसपछि पछाडि केडी जस्ताको त्यस्तै, बट यानको ठाउँमा चाहिँ यान माइनस वान भनेर गर्नुपर्छ। ल, यति गरिसकेपछि यहाँबाट इन्डिङवाला केस छ भने त्यहाँ लोन अमाउन्ट कति हो भनेर क्यालकुलेसन हुन्छ, बिगिनिङवाला केस हो भने लोन अमाउन्ट कति हो भनेर क्यालकुलेसन भइहाल्छ। त्यस्तो गाह्रो केही पनि छैन। र अब यो फर्मुलामा तिमीले जुन हामीले माथि एक्जाम्पल लिएका छौँ नि, अरू केस लिएका छौँ नि, त्यही अनुसार भ्यालु पोस्ट गरेर त लोन अमाउन्ट भनेको हाम्रो एक्जाम्पल अनुसार कति लिएको थियो? I think त्यहाँ 1 लाख रुपिस भनेर टाइम लाइनमा लेखेको हो क्या। त्यसो भए लोन अमाउन्टको ठाउँमा 1 लाख रुपिस भनेर लेख। अहिलेदेखि क्यालकुलेसन गर्न सिकिहाल्ने हो क्या है। 1 लाख रुपिस भनेर गर्नु अनि डिभाइडेड बाई यहाँनिर पिभिआइएफए को पिभिआइएफए भनेर लेख। केडी भनेको मतलब इन्ट्रेस्ट रेट हो क्या। इन्ट्रेस्ट रेट हेर त, लोन एग्रिमेन्ट हुँदाखेरि 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर एग्रिमेन्ट भएको थियो। यान भनेको मतलब कति वर्षको लागि लोन एग्रिमेन्ट भएको छ, that is 4 इयर्सको लागि। अनि फेरि पछाडिको साइडमा पनि त्यहाँ भ्यालु पोस्ट गरिहाल। लोन अमाउन्ट भनेको 1 लाख रुपिस सपोज बिगिनिङमा भएको छ भने अब 1 प्लस पिभिआइएफए भनेर गर्नुपर्छ। वानको वान लेखौँ, पिभिआइएफए को पिभिआइएफए अनि केडीको ठाउँमा 10% है। पिभिआइएफए केडीको ठाउँमा 10% and N minus one भनेको 4 माइनस वान भनेर गर्ने हो। ल, यति गरिसकेपछि अब यसमा लगेर भ्यालु पोस्ट गर्नु पर्यो, सब्सटिट्युट गर्नु पर्यो, क्यालकुलेसन गर्न सकिन्छ। हेर त, 1 लाख अनि त्यो पिभिआइएफए 10% 4 इयर्सको भ्यालु कति छ? यो पिभिआइएफए भ्यालु चाहिँ हेर्नु ल तिमीहरूले पनि, कति छ हेर, बुक पल्टौ। 10% 4 इयर्समा।
3.16। 3.1699 हो।
ल, डिभाइड गरिदियो, कति आउँछ है?
31,546.74।
ल, लेखिदियो है। 31,546 point something आएको रहेछ। यसलाई सकेसम्म राउन्ड अफ गरेर लेख्नु है, नत्र भने पछि गएर अलिक प्रब्लम हुन्छ। 31,547 भनेर लेखिदिए हुन्छ है। ल, यसरी एक वर्षको अन्तिममा, 2 वर्षको अन्तिममा, 3 वर्षको अन्तिम र 4 वर्षको अन्तिममा गएर यति रिपेड गर्दै जानुपर्छ। अनि सेम केस अर्कोमा पनि 1 लाखको 1 लाख भनेर गर है। अनि डिभाइडेड बाई यहाँनिर हेर न, वान प्लस पिभिआइएफए 10% 3 इयर्समा भ्यालु हेर्नुपर्छ है। यसमा चाहिँ 10% 3 इयर्समा भ्यालु हेर्दाखेरि 2.4869 छ भन्ने लाग्छ।
फोर।
ल, 2.4869 भनेर लेखिदिने। योबाट इन्स्टलमेन्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। गर, 1 लाख अनि डिभाइडेड बाई 3.4869 भनेर गर्ने हो। That is कति आउँछ हेर। ल, 28,679 भनेर लेख। यो नै तिम्रो लागि इन्स्टलमेन्ट भनेर हुन्छ। यति गर्ने हो, अरू केही पनि छैन है। पहिला सुरु यति काम चाहिँ बुझ्नु पर्यो। यो सबै प्रोसिड्युर पछि गर्नुपर्छ है। त्यो केस एनालाइसिसमा आए पनि, 15 मार्क्सको न्युमेरिकलमा आए पनि, त्यो भएर अहिलेदेखि बुझिराख्ने। र यति गरिसकेपछि अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ। यहाँनिर लेखिरहेको अमोर्टाइजेसन सेड्युल भनेर है। इन्डिङको लागि हो भने त्यहाँ छुट्टै अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ, बिगिनिङको लागि हो भने छुट्टै गरी अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरेको हुनुपर्छ। कन्सेप्ट एउटै हो, बट थोरै पार्ट चाहिँ यहाँनिर चेन्ज हुन्छ। त्यही भएर अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि यो सेड्युलमा के के कोलुमहरू लगेर पोस्ट गर्नुपर्ने छ त्यसलाई मात्र याद गर्ने, अरू केही पनि छैन। फर्स्टमा इयर भनेर लेखिराख, अर्को कोलुममा बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर्ने हो। यहाँनिर बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर है। अनि फेरि अर्कोमा इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ, अघि भर्खरै क्यालकुलेसन गरेको यो इन्स्टलमेन्ट भनेर लेखिराख अर्को कोलुममा है। अनि फेरि नेक्स्ट कोलुममा इन्ट्रेस्ट लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। एन्ड नेक्स्ट वान भनेको रिपेमेन्ट अफ प्रिन्सिपल भनेर पोस्ट गर्ने हो, यहाँनिर लेखिराख्ने रिपेमेन्ट अफ प्रिन्सिपल भनेर है। रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख्नु, मैले त्यहाँ रिपेमेन्ट मात्र लेखिदिएँ। र फाइनलमा गएर एन्डिङ ब्यालेन्स भनेर पोस्ट गर्नुपर्छ, यहाँनिर एन्डिङ ब्यालेन्स भनेर लेख्ने। ल, अब यति भइसकेपछि यो सजिलोको लागि बिगिनिङ अमाउन्ट जुन छ त्यो कोलुमलाई एले डिनोट गरिराख है, इन्स्टलमेन्टवाला कोलुम जुन छ त्यसलाई बी भनेर लेखिराख, एन्ड इन्ट्रेस्टलाई सी, रिपेमेन्ट अफ प्रिन्सिपललाई डी भनेर लेखिराख, एन्ड इन्डिङ ब्यालेन्सलाई ई भनेर लेखिराख्ने है। यति काम चाहिँ सम्झिदिनु पर्यो। अब मैले एबाट पोस्ट, सरी, इयरबाट पोस्टिङ सुरु गरेँ। हेर त, यो इन्डिङवाला केस हो क्या। इन्डिङवाला केस हो भने कहाँबाट सुरु भएको छ? माथि टाइमलाइनमा हेर न, 1 इयरबाट सुरु भएको छ क्या। 1 इयरबाट मैले सर्कल गरेको थिएँ, त्यसो भए यहाँनिर गएर 1 2 3 4 भनेर लेखिहाल्नु पर्यो। अनि बिगिनिङ अमाउन्ट भन्नुको मतलब चाहिँ आज लोन एग्रिमेन्ट हुँदाखेरि कति रुपिसको लोन एग्रिमेन्ट भएको छ, that is your beginning amount. त्यो भनेको 1 लाख रुपिसको लागि लोन एग्रिमेन्ट भएको थियो, यहाँनिर बिगिनिङ अमाउन्टमा लगेर 1 लाख रुपिस भनेर पोस्ट गर्ने हो। इन्स्टलमेन्ट अघि भर्खर क्यालकुलेसन गरेको छौँ 31,547, 31,547लाई लगेर पोस्ट गरिहाल्ने। अब इन्ट्रेस्ट त्यो सी नम्बरको कोलुममा लगेर पोस्ट गर्दाखेरि A multiply I or A multiply KD भनेर गर्ने हो है। यसमा ए मल्टिप्लाई I लेखे पनि हुन्छ, ए मल्टिप्लाई केडी भनेर लेखे पनि हुन्छ। ए भनेको मतलब ए भन्ने कोलुममा 1 लाख रुपिस छ क्या, अनि केडी भनेको इन्ट्रेस्ट रेट, त्यो भनेको 1 लाख मल्टिप्लाई 0.10 10% भनेर गर्नु पर्यो, that is 10,000 भनेर क्यालकुलेसन हुन्छ। ल यहाँ लगेर 10,000 पोस्ट गर्ने है। ए मल्टिप्लाई केडी भन्नुको मतलब ए भन्ने कोलुममा 1 लाख रुपिस छ हेर न, अनि केडी भनेको मतलब 10% हो क्या interest rate, that is 0.10। यो गर्दाखेरि यहाँबाट 10,000 भनेर आउँछ, त्यही 10,000लाई माथि लगेर पोस्ट गर्ने हो। अनि रिपेमेन्ट अफ प्रिन्सिपल भन्नुको मतलब तिमीले इन्स्टलमेन्ट रिपेड गर्दाखेरि 31,547 रिपेड गरेको हो। हेर त माथि अघि भर्खरै क्यालकुलेसन गरेको 31,547 भनेर इन्स्टलमेन्ट छ। अब त्यो 31,547 मध्ये 10,000 त इन्ट्रेस्ट हो क्या, त्यसपछि माइनस त 10,000 भनेर गर्ने। रिपेमेन्ट अफ प्रिन्सिपल कति त? तिमीले प्रिन्सिपल मात्र चाहिँ कति बुझायौ भनेको हो क्या रिपेमेन्ट अफ प्रिन्सिपल भन्नुको मतलब। इन्स्टलमेन्ट भनेको त्यहाँ इन्ट्रेस्ट पनि इन्क्लुड भएको छ, प्रिन्सिपल पनि इन्क्लुड भएको छ। त्यसो भए तिमीले रिपेमेन्ट अफ प्रिन्सिपल चाहिँ कति गर्यौ, नेट प्रिन्सिपल मात्र चाहिँ कति रिपेड गरिरहेको छौ भनेर क्यालकुलेसन गर्ने हो। त्यो भनेको मतलब बी माइनस सी गरिसकेपछि योबाट रिपेमेन्ट भनेर क्यालकुलेसन हुन्छ। यो गर्दाखेरि 21,547 भनेर क्यालकुलेट भयो। ल यसलाई लगेर पोस्ट गरिदेऊ। एन्ड इन्डिङ ब्यालेन्स भन्नुको मतलब चाहिँ तिमीले रिपेड गर्नुपर्ने अमाउन्ट 1 लाख हो क्या। 1 लाख रुपिसमध्ये 21,547 रिपेड गर्यौ भने अब कति रिपेड गर्न बाँकी छ, त्यो अमाउन्टलाई चाहिँ हामी इन्डिङ ब्यालेन्स भनेर भन्ने हो। त्यसो भए 1 लाख माइनस 21,547 भनेर गर्ने, that is 78,453 भनेर आउने रहेछ। ल लगेर पोस्ट गर 78,453। यो भनेको मतलब ई कहाँबाट आउने रहेछ, अर ई भन्ने कोलुममा लगेर पोस्ट गर्दाखेरि ए माइनस डी भनेर गर्ने हो है। यति काम बुझ्ने, त्यो माथिको एबिसिडिई वाला पार्ट बुझ्यौ भने गर्न सकिन्छ र एउटा दुईटा यो टेबल बनाउने बित्तिकै आइहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन। र एउटा वर्षको एन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसो भए जुन 1 इयरको लास्टमा गएर 78,453 भनेर छ, त्यो 78,453लाई 2 इयर्सको बिगिनिङमा लगेर पोस्ट गर्ने हो। ल लगेर पोस्ट गरौँ 78,453। इन्स्टलमेन्टमा नो चेन्ज, वर्षै पछि रिपेड गर्दै जानुपर्ने अमाउन्ट जस्ताको त्यस्तै हो, 31,547 जस्ताको त्यस्तै। अनि इन्ट्रेस्टमा लगेर पोस्ट गर्नु पर्यो, ए मल्टिप्लाई केडी हो क्या। ए भन्ने कोलुममा 78,453 भनेर छ, त्यसको 10% क्यालकुलेसन गर्ने हो, that is 7,800 लेख 7,845.3 भनेर आउँछ। सकेसम्म त्यो डेसिमललाई इग्नोर गर्नु है, राउन्ड अफ गरेर लेख्ने हो। पछाडि 0.3 छ, त्यसलाई 77,845 भनेर लेखे हुन्छ। अब फेरि जुन इन्स्टलमेन्ट क्यालकुलेसन गरेको छौ त्यो इन्स्टलमेन्टबाट इन्ट्रेस्टलाई माइनस गर्ने हो, त्योबाट रिपेमेन्ट अफ प्रिन्सिपल क्यालकुलेसन हुन्छ, that is 31,547 minus 7,845 भनेर गर। त्यो भनेको बी माइनस सी हो क्या। बी माइनस सी गर्दाखेरि योबाट 23,702 भनेर क्यालकुलेसन हुने रहेछ। लगेर पोस्ट गरिदियो 23,702 भनेर। ल यति काम। अब यो प्रोसेस फलो गर्दै जाने हो, यहाँबाट इन्स्टलमेन्ट क्यालकुलेसन गर्न सकिन्छ अर अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्न सकिन्छ, केही पनि गाह्रो छैन। फेरि ई नम्बरको कोलुममा लगेर पोस्ट गर्नु पर्यो। यसमा लगेर पोस्ट गर्नको लागि ए माइनस डी भनेर गर्ने हो, that is 78,453 minus 23,702 भनेर गर, that is कति आउँछ क्यालकुलेट गर्नु है। अब यो क्यालकुलेटर चाहिँ तिमीहरूले थिच्दै जाने है, कति कति आउने रहेछ। 54,751 भनेर आयो होला। ल लगेर पोस्ट गर 54,751। फेरि अर्को कोलुममा लगेर यही इन्डिङ ब्यालेन्सलाई अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स बनाउने हो, 54,000 अनि 751 भनेर लेख। इन्स्टलमेन्टमा केही पनि चेन्ज हुँदैन, जस्ताको त्यस्तै 31,547लाई लगेर पोस्ट गर्ने हो। इन्ट्रेस्ट भनेको जुन त्यो ए नम्बरमा अमाउन्ट छ त्यो ए मल्टिप्लाई केडी गर्ने हो, त्यो भनेको 54,751 भनेर छ, मल्टिप्लाई 0.10 गर्दाखेरि 5,475.1 भनेर आउँछ, त्यसलाई 75 मात्र लेख्दा भइहाल्छ। अनि रिपेमेन्ट अफ प्रिन्सिपल भनेको अगेन 31,547 minus 54475 भनेर गर, that is 26,072 भनेर आउने रहेछ, लेखिदियो 26,072। ल यहाँ गएर पोस्ट गरौँ। र फेरि रिपेमेन्ट अफ प्रिन्सिपल क्यालकुलेसन गरिसकेपछि एन्डिङ ब्यालेन्स क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि 54,751 minus 26,072 भनेर गर। यो गर्दाखेरि 28,679 भनेर आउने रहेछ, लेखिदियो 28,679। ल, यति गरिसकेपछि अब फाइनल कोलुममा लगेर पोस्ट गर्ने। 3 वर्षको अन्तिमको ब्यालेन्स भनेको 4 वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ 28,000 अनि 679 भनेर क्यालकुलेसन गरेको अघि भर्खर। इन्स्टलमेन्ट केही पनि चेन्ज हुँदैन है, 31,547 जस्ताको त्यस्तै। अनि इन्ट्रेस्टमा लगेर फेरि त्यो ए नम्बरको कोलुममा जुन अमाउन्ट छ त्यसलाई मल्टिप्लाई केडी गर्ने हो र 10 पर्सेन्टेजले मल्टिप्लाई गर्ने। यो गर्दाखेरि 2868 भनेर लेखिराख राउन्ड अफ गर्दाखेरि। अनि रिपेमेन्ट अफ प्रिन्सिपल भनेर जुन छ त्यो रिपेमेन्ट अफ प्रिन्सिपलमा त्यो जुन त्यो बिगिनिङ अमाउन्ट छ नि, हो त्यो बिगिनिङ अमाउन्ट जति छ त्यसलाई नै लगेर पोस्ट गरिदिउ ल। भनेको मतलब 28,679 भनेर छ, यसलाई लगेर पोस्ट गरिदिने एन्ड इन्डिङ ब्यालेन्स चाहिँ यहाँनिर ड्यास भनेर लेख्ने हो। यहाँनिर इन्डिङ ब्यालेन्स और फोर्थ इयरको लास्टमा गएर जहिले पनि त्यो ब्यालेन्स चाहिँ जिरो हुनुपर्छ क्या है। त्यो जिरो ब्यालेन्स बनाउनको लागि बिगिनिङ अमाउन्ट र रिपेमेन्ट त बराबर हुनु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ ए नम्बरमा जुन अमाउन्ट छ डी नम्बरको कोलुममा पनि त्यही अमाउन्टलाई लगेर पोस्ट गरिदिने हो, केही पनि हुँदैन। अलिअलि फरक आउन सक्छ 2-3 रुपियाँको, त्यसले केही पनि हुँदैन। माथि हामीले डेसिमललाई इग्नोर गरिरहेछौँ, ओके, त्यसले गर्दा अलिअलि डिफ्रेन्स आउन सक्छ, त्यसले केही पनि इम्प्याक्ट पार्दैन। त्यही भएर जुन बिगिनिङ अमाउन्ट छ त्यो बिगिनिङ अमाउन्ट र रिपेमेन्टवाला जुन कोलुम छ लास्टमा गएर त्यो अमाउन्टलाई चाहिँ बराबर लेखिदिने र इन्डिङ ब्यालेन्सलाई ड्यास भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ इफ इन्डिङको लागि भनेको छ भने। अब फेरि बिगिनिङको लागि पनि सुरु गरिहालौँ है। बिगिनिङको लागि यहाँनिर केही थोरै पार्ट चाहिँ बुझ्नुपर्छ, अरू गर्न सकिन्छ क्या है। फेरि अमोर्टाइजेसन सेड्युल भनेर लेख है, अमोर्टाइजेसन सेड्युल, यो चाहिँ बिगिनिङवाला केस गर्न जान लागेको है। यहाँनिर लेख अमोर्टाइजेसन सेड्युल भनेर र अमोर्टाइजेसन सेड्युलको पछाडि ब्राकेटमा बिगिनिङ पनि लेखिराख है। यो चाहिँ बिगिनिङवाला केस गर्न लागेको। अब सेम कोलुम प्रिपेयर गर्ने जस्ताको त्यस्तै हो क्या, इयरको इयर एन्ड बिगिनिङ अमाउन्टको बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर, ओके। त्यो मैले बिजी लेखेको छु, that is a beginning amount हो है। अनि अर्को कोलुममा अगेन इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिराख। अनि फेरि अर्कोमा इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नु पर्यो, नेक्स्ट कोलुममा इन्ट्रेस्ट भनेर पोस्ट गरिहाल्ने। एन्ड फेरि अर्कोमा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर हुन्छ, मैले रिपेमेन्ट मात्र लेखिदिएँ ल, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर हुन्छ त्यो। अनि फाइनलमा गएर यहाँनिर इन्डिङ ब्यालेन्स भनेर लेख्ने। ल, यति गरिसकेपछि अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। अहिलेको जस्तै बिगिनिङ अमाउन्टलाई ए भनेर लेख, इन्स्टलमेन्टलाई बी एन्ड इन्ट्रेस्टलाई सी भनेर लेख, रिपेमेन्टवाला कोलुमलाई डी र इन्डिङ ब्यालेन्सलाई ई भनेर लेखिदिने। यहाँसम्म भयो। अब यहाँनिर हेर त, अघि बिगिनिङवाला केस गर्दाखेरि मैले त्यहाँ टाइमलाइन बनाएको त्यत्तिकै होइन नि त, यही बुझाउनको लागि हो क्या। हेर न, यो केसमा बिगिनिङवाला केस कहाँबाट सुरु भएको छ, जिरो पिरियडबाट इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ क्या। त्यसो भए तिमीले इयर सुरु गर्दाखेरि जिरो पिरियडबाट सुरु गर्नुपर्छ र इन्ड गर्दाखेरि हेर त त्यहाँ लास्टमा कुन पिरियडमा मात्र गएर सर्कल गरेको छ, 3 इयर्ससम्म मात्र गएर सर्कल गरेको छ। It means zero पिरियडबाट तिमीले 3 इयर्ससम्म चाहिँ इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्ने रहेछ। यहाँनिर इयरमा 0 1 2 3 भनेर लगेर पोस्ट गर्नुपर्छ, 4 इयर्ससम्म जान पाइँदैन है। अरू 4 इयर्ससम्म तिमीले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नु पर्दैन, because तिमीले जिरो पिरियडबाट इन्स्टलमेन्ट रिपेड गर्न सुरु गर्ने हो भने 3 वर्षको अन्तिममा गएर सकिसक्छ क्या। त्यही भएर तिमीले फोर्थ इयरसम्म चाहिँ प्रिपेयर गर्नु पर्दैन, थर्ड इयरसम्म प्रिपेयर गर्ने हो if beginning भनेको छ भने है। अनि बिगिनिङ अमाउन्ट भनेको आज लोन एग्रिमेन्ट हुँदाखेरि कति रुपिसको एग्रिमेन्ट भएको छ, that is your beginning amount. Installment अघि भर्खरै क्यालकुलेसन गरेको 28,679 भनेर क्यालकुलेसन गरेको छौ। ल 28,679 भनेर लेखिराख, यहाँसम्म भयो। अब इन्ट्रेस्टमा लगेर केही पनि पोस्ट गर्न पाइँदैन, अहिले नै सम्झिराख्ने है। म नोट्स लेखाउन त लेखाउँछु, बट तिमीहरूले पनि यो सुनेरै नोट लेख्यो भने पछिसम्म याद हुन्छ क्या, मैले नोट लेखाएको थिएँ भनेर। भनेको कहीँ कतै तिमीलाई इन्ट्रेस्ट चार्ज गर्नुपर्ने छ, कहीँ कतै डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ, कहीँ कतै ट्याक्सलाई एडजस्टमेन्ट गर्नुपर्ने छ भने त्यसलाई वर्षको सुरुवातमा कहिले पनि एडजस्टमेन्ट गर्न पाइँदैन। ट्याक्स एडजस्टमेन्ट, इन्ट्रेस्ट र डेप्रिसिएसन जहिले पनि वर्षको अन्तिममा गएर मात्र एडजस्टमेन्ट हुन्छ। त्यही भएर यो जिरो पिरियड भनेको त वर्षको सुरुवातको पिरियड हो क्या है, आजको पिरियड हो, भर्खरै एग्रिमेन्ट सुरु भएको छ भनेको it is beginning period. र इन्ट्रेस्ट, डेप्रिसिएसन, ट्याक्सलाई एडजस्टमेन्ट गर्दाखेरि कहिले पनि बिगिनिङमा एडजस्ट गर्न पाइँदैन, जहिले पनि वर्षको लास्टमा गएर मात्र एडजस्ट हुन्छ। That's why इन्ट्रेस्टमा लगेर तिमीले जिरो पिरियडमा केही पनि पोस्ट गर्न पाउँदैनौ, इन्ट्रेस्टवाला कोलुम बिगिनिङमा ड्यास हुन्छ। यति काम सम्झिने, म नोट्समा लेखाउँछु, don't worry है, बट अहिलेको लागि चाहिँ सम्झिराख्ने, यो इन्ट्रेस्टलाई जिरो पिरियडमा कहिले पनि एडजस्टमेन्ट गर्न पाइँदैन। ट्याक्सलाई एडजस्ट गर्नुपर्ने छ भने ट्याक्सलाई कहिले पनि जिरो पिरियडमा एडजस्टमेन्ट गर्न पाइँदैन भनेर बुझिराख्ने हो है। त्यसो भए जुन यो डी नम्बरवाला कोलुम छ, यो डी नम्बरवाला कोलुममा कहाँबाट क्यालकुलेट हुन्छ भनेको थिएँ, बी माइनस सी गरिसकेपछि क्यालकुलेट हुन्छ है भनेको। त्यसो भए बी माइनस सी गर्दाखेरि यसमा 28,679 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। अनि एन्डिङ ब्यालेन्स भनेको ए माइनस डी गर्नुपर्छ है भनेको थिएँ, यो चाहिँ लेख्दै गर्ने है, अहिले नआउने बेलासम्म यो गर्दै गर्ने, एक्जाममा पनि यसरी नै गऱ्यो बेटर है। अब ए माइनस डी गर, ए माइनस डी भनेको 1 लाख माइनस 28,679 भनेर गर्नु, यो गर्दाखेरि 71,321 भनेर आउने रहेछ। लेख 71,321 है, 71,321। ल अब एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ। त्यो भनेको मतलब अब 71,321लाई तिमीले अर्को वर्ष लगेर पोस्ट गर्ने, इन्स्टलमेन्टमा नो चेन्ज 28,679 जस्ताको त्यस्तै। अब बल्ल इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, त्यो भनेको 71,321को 10% क्यालकुलेसन गर्ने, 7,132 भनेर क्यालकुलेसन हुन्छ है। र यो सी नम्बरको कोलुम क्यालकुलेट गर्दाखेरि ए मल्टिप्लाई केडी गर है भनेर अघि भर्खरदेखि कराइरहेको हो क्या है। ए नम्बरमा जुन अमाउन्ट छ त्यसलाई इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरिदिने, then इन्ट्रेस्टमा लगेर पोस्ट गर्नुपर्ने अमाउन्ट क्यालकुलेसन हुन्छ। Then 28,679 भनेर इन्स्टलमेन्ट पेमेन्ट गरेको, त्यो मध्येको 7,132 त इन्ट्रेस्ट हो। त्यसभए तिमीले नेट प्रिन्सिपल चाहिँ कति रिपेड गर्दैछौ, 21,547 भनेर पेमेन्ट गर्ने रहेछौ। यसलाई लगेर रिपेमेन्टमा प्रिन्सिपल पोस्ट गर्ने बी माइनस सी है। अनि फेरि इमा लगेर पोस्ट गर्दाखेरि 71,321 माइनस 21,547 भनेर गर, यो गर्दाखेरि I think 49,774 भनेर क्यालकुलेसन हुन्छ। फेरि एउटाको इन्डिङ ब्यालेन्स अर्कोको लागि, एउटाको इन्डिङ अर्कोको लागि बिगिनिङ भनेर हुन्छ, 49,774लाई लगेर बिगिनिङमा पोस्ट गर्ने। एन्ड बीमा इन्स्टलमेन्ट जस्ताको त्यस्तै 28,679 एन्ड इन्ट्रेस्टमा लगेर अगेन पोस्ट गर्दाखेरि यहाँबाट 4,977 भनेर क्यालकुलेसन हुन्छ। त्यो 49,774को 10% क्यालकुलेसन गर्ने हो क्या, त्यो गर्दाखेरि 4977 भनेर क्यालकुलेसन भयो। अब 28,679बाट 4977 भनेर गर्नु, यो गर्दाखेरि 23,000 समथिङ क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर है, 23,702 भनेर आउने रहेछ। एन्ड अगेन फेरि 49,774बाट त्यो 23,702 भनेर जुन रिपेमेन्ट क्यालकुलेसन गरेको छौ त्यसलाई माइनस गर्नु, that is 26,072 भनेर क्यालकुलेसन भयो। फेरि यो इन्डिङ ब्यालेन्सलाई अर्को वर्षको बिगिनिङमा लगेर पोस्ट गर्ने 26,072 भनेर है। इन्स्टलमेन्ट जस्ताको त्यस्तै 28,679 भनेर लगेर पोस्ट गर्ने हो। अगेन इन इन्ट्रेस्ट हेर त त्यहाँनिर इन्ट्रेस्टमा कति आउनेवाला छ, 2607 रुपिज भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर 2607 है। त्यो 26,072को 10% क्यालकुलेट गरेको हो क्या। अनि फेरि रिपेमेन्टमा लगेर चाहिँ त्यही अमाउन्ट आउँछ भन्ने लाग्छ। हेर न 28,679 माइनस 2607 गर्दाखेरि योबाट 2672 नै क्यालकुलेसन हुन्छ। बट सबै केसमा यो बराबर आउँछ भन्ने छैन है, एक दुई रुपिसको डिफ्रेन्स आउन सक्छ। एक दुई रुपिसको डिफ्रेन्स आएको छ भने पनि त्यो लास्टमा गएर चाहिँ बिगिनिङ अमाउन्टमा जति अमाउन्ट छ त्यो रिपेमेन्टमा पनि त्यति नै अमाउन्ट लगेर पोस्ट गर्ने हो, अरू इक्वल अमाउन्टलाई लगेर पोस्ट गरिदिने। अनि लास्टमा इन्डिङ ब्यालेन्स चाहिँ जिरो भनेर हुन्छ, because 3 वर्षमा गइसके, 3 वर्ष इन्ड भइसकेपछि लोन एग्रिमेन्ट सकिसक्छ अरू इन्स्टलमेन्ट जुन रिपेड गर्नुपर्ने थियो त्यो रिपेमेन्टवाला काम चाहिँ सकिसक्छ। ल यहाँसम्म बुझ्नु पर्यो यो टर्म लोनको लागि है। पहिला सुरु हामीले बुझेको टर्म लोन के हो भनेर डिस्कस गरेको। ओके, टर्म लोनमा फेरि इन्स्टलमेन्ट रिपेड गर्नुपर्छ भनेर बुझेको। इन्स्टलमेन्ट रिपेड गर्दाखेरि कि त इन्डिङवाला केस हुनसक्छ कि भने बिगिनिङवाला केस हुनसक्छ। इन्डिङवाला केस बिगिनिङवाला केस कि भने क्वेसनले क्लियरली भन्छ कि भने क्वेसन साइलेन्ट हुनसक्छ, क्वेसन साइलेन्ट छ भने इन्डिङ हो भनेर बुझ्नुपर्छ। र इन्डिङवाला केस भनेको छ भने त्यति बेला इन्स्टलमेन्ट कसरी क्यालकुलेसन गर्ने, बिगिनिङवाला केस भनेको छ भने इन्स्टलमेन्ट कसरी क्यालकुलेसन गर्ने, त्यहाँसम्म डिस्कस गरेको। र then अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि कहाँनिर ध्यान दिनुपर्ने हो, कसरी प्रिपेयर गर्ने हो, I think यहाँसम्म केही पनि प्रब्लम छैन। अब यहाँसम्म भयो भने बल्ल तिमी लिज फाइनान्सिङतिर जान सक्छौ। यहाँनिर अब टपिक बनाइराख लिज फाइनान्सिङ भनेर है। लिज भन्नुको मतलब कम्पनीलाई फिजिकल प्रोपर्टीको जरुरत परिरहेको छ अरू फिजिकल एसेट्सको जरुरत परिरहेको छ भने कम्पनीले त्यो फिजिकल एसेट्स अरूको केही पिरियडको लागि आफ्नो पर्पसको लागि हायर गर्न सक्छ क्या। भनेको मतलब सपोज कुनै कम्पनीलाई एउटा मसिनको जरुरत परिरहेको छ भने त्यो मसिन अरू कुनै ओनरसँग अरू कुनै त्यो मसिनवालासँग आफ्नो बिजनेस पर्पसको लागि केही पिरियडको लागि एग्रिमेन्ट गरेर कम्पनीले हायर गर्न सक्छ। यसरी कम्पनीले अरूको फिजिकल एसेट्स आफ्नो बिजनेस पर्पसको लागि केही पिरियडको लागि म रेन्ट पेमेन्ट गर्छु, मेरो बिजनेस पर्पसको लागि देऊ भनेर काम चलाइरहेको छ भने त्यस्तो फाइनान्सिङलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्ने हो क्या। के भने कम्पनीले त्यो मसिनलाई किन्नुपर्छ, ओके, के भने चाहिँ कम्पनीले अरूसँग भएको त्यो मसिन आफ्नो बिजनेस पर्पसको लागि केही टाइमको लागि म रेन्ट पेमेन्ट गर्छु, ओके, अनि त्यसको बदलामा तिम्रो मसिन चाहिँ म केही पिरियडको लागि युज गर्छु भनेर रेन्ट पेमेन्ट गर्ने गरी एग्रिमेन्टमा अरूको एसेट्सलाई हायर गरिरहेको हुनसक्छ। यसरी अरूको एसेट्सलाई केही पिरियडको लागि हायर गरेर आफ्नो बिजनेसलाई चाहिने मसिन अरू फिजिकल एसेट्स फाइनान्स गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ है। यहाँनिर बुझिराख्ने, लिज फाइनान्सिङ भन्नुको मतलब यहाँनिर दुई तिनवटा वर्ड चाहिँ तिमीले सम्झिनु पर्यो। पहिला सुरु भनेको ए लिज फाइनान्सिङ भन्ने बित्तिकै हामीले यसमा फिजिकल एसेट्सको कुरा गर्छौँ, त्यो भनेको प्लान्ट एन्ड मसिनरीको कुरा गर्ने हो, ल्यान्ड एन्ड बिल्डिङको कुरा गर्ने हो। कम्पनीलाई बिल्डिङको जरुरत परिरहेको छ भने अरूको बिल्डिङ रेन्टमा लिन सक्छ क्या, अरूको बिल्डिङ हायर गरेर पनि कम्पनीले काम चलाइरहेको हुनसक्छ। र लिज फाइनान्सिङ भन्ने बित्तिकै त्यसमा रेन्टको कुरा आइरहेको हुन्छ, ओके, अनि रेन्टको कुरा आउने बित्तिकै त्यहाँनिर एग्रिमेन्टको कुरा आइरहेको हुन्छ। अब त्यहाँ एउटा मात्र पार्टिज भएर हुँदैन क्या है। लिज फाइनान्सिङ गर्दाखेरि त्यहाँनिर दुईवटा पार्टिज हुनैपर्छ, यसको मतलब एग्रिमेन्टको कुरा आइरहेको हुन्छ। यहाँनिर तिन चारवटा वर्ड चाहिँ सम्झिराख्ने, फिजिकल एसेट्सको कुरा आउने रहेछ, रेन्टको कुरा आउने रहेछ, एग्रिमेन्टको कुरा आउने रहेछ, एन्ड अर्को भनेको पिरियडको कुरा आउँछ। एग्रिमेन्ट भइसकेपछि त्यहाँनिर डेफिनेटली केही पिरियडको कुरा आइ नै हाल्छ। यसको मतलब लिज फाइनान्सिङ भन्नुको मतलब दुईवटा पार्टिज बिचको एग्रिमेन्ट हो। दुईवटा पार्टिज भन्नुको मतलब ओनर र युजरको बिचमा है। मैले एकापट्टि ओनर भनेर लेखेँ, अर्कोपट्टि युजर भनेर लेखेको छु। यहाँनिर लेखिराख्ने है, युजर भनेर लेखिराख, युजर बनाउन ल त्यसलाई युजर भनेर लेख। ल, ओनर र युजरको बिचमा भइरहेको एग्रिमेन्ट हो, जहाँ युजरले त्यो फिजिकल एसेट्सको बदलामा पेरियोडिकल्ली म रेन्ट पेमेन्ट गर्दै जान्छु भनेर एग्रिमेन्ट गरेको छ अर प्रमिस गरिरहेको छ है। र लिज फाइनान्सिङ पढिरहँदाखेरि जो यो ओनर भनेर छ, यो ओनरलाई चाहिँ हामी लेसर भनेर भन्छौँ। यो वर्ड सम्झिराख्ने है। जो ओनर हो त्यसलाई हामी लेसर भनेर भन्छौँ र जो युजर हो त्यसलाई चाहिँ हामी लेसी भनेर भन्छौँ है। जसले युज गरिरहेको छ त्यसलाई हामी लेसी भन्ने हो, जसको एसेट्स युज गर्न लागिरहेको त्यसलाई चाहिँ हामी ओनर भनेर भन्छौँ। र यो ओनरबाट युजरतिर फिजिकल एसेट्स फ्लो भइरहेको हुन्छ भनेको मतलब यो ओनरले आफ्नो फिजिकल एसेट्स दिनको लागि एग्रिमेन्ट गरिरहेको हो क्या। यहाँनिर लेखिरहेको एसेट्स भनेर। अनि अब यो युजरबाट ओनरतिर चाहिँ रेन्ट फ्लो भइरहेको हुन्छ पेरियोडिकल्ली। म वर्षै पछि भनेको हुनसक्छ, म महिनै पछि भनेको हुनसक्छ। यहाँनिर ओनरपट्टि चाहिँ रेन्ट फ्लो भइरहेको हुन्छ, माथि चाहिँ रेन्ट भनेर लेखिराख्ने। अब यति फिगर बुझेको हो भने तिमीले लिज फाइनान्सिङ के हो भनेर बुझिसक्यौ। माथिको तिन चारवटा वर्ड र यो फिगर तिमीले बुझेको हो भने लिज फाइनान्सिङ के हो भनेर डिफाइन गर्न सक्छौ है। Lease financing is an agreement between owner and user in which user agrees to pays a rent periodically against the assets they borrowed or they used है। युजरले जुन एसेट्स बरो गरिरहेको छ अरू जुन एसेट्स युज गर्नेवाला छ त्यसको बदलामा चाहिँ पेरियोडिकल्ली म रेन्ट पेमेन्ट गर्छु भनेर एग्रिमेन्ट गर्दैछ भने त्यस्तो फाइनान्सिङलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ। एक लाइन लेखिराख, lease financing is an agreement भनेर लेख, एग्रिमेन्ट बिट्विन ओनर है, बिट्विन ओनर भनेर लेख, ओनर अनि ओनरको पछाडि ब्राकेट गरेर लेसर भनेर लेखिराख। जो ओनर हो, जसको फिजिकल एसेट छ त्यसलाई हामी ओनर भनेर भन्छौँ, एन्ड लेसी भनेर लेख है, ओनर एन्ड युजर भनेर लेख न है। युजरको पछाडि चाहिँ यहाँनिर लेसी भनेर लेखिराख्ने। Lessee in which lessee or user agrees to or promise to भनेर लेखे पनि हुन्छ। Agrees to pay rent है। रेन्ट पेरियोडिकल्ली भनेर लेख, पेरियोडिकल्ली अगेन्स्ट भनेर लेख, against the assets they are hiring भनेर लेख है। They plans to hire भनेर लेख है, they plans लेख ल, आर नबनाउ त्यसमा, they plans to hire भनेर लेख। ल यति काम चाहिँ बुझिराख्ने, यहाँबाट लिज फाइनेन्सिङको मतलब थाहा हुन्छ। त्यो माथिको तिन चारवटा वर्ड चाहिँ सम्झिराख्ने ल। त्यहाँ फिजिकल एसेट्स हुनैपर्छ, एग्रिमेन्ट हुनैपर्छ, त्यहाँ दुईवटा पार्टिज हुनैपर्छ र त्यहाँ केही पिरियड चाहिँ फिक्स भएको हुनुपर्छ। यति काम चाहिँ बुझिराख्ने, लिज फाइनेन्सिङको काम सकिन्छ। अब यो च्याप्टरको मेन काम भनेको कम्पनीसँग कुनै मसिनको जरुरत परिरहेको छ भने दुईटा अल्टरनेटिभ्स एभाइलेबल छ क्या है। कम्पनीले आफूलाई चाहिरहेको मसिन कि भने लिजमा काम चलाउन सक्छ कि भने पर्चेस गर्न सक्छ। यहाँनिर एकापट्टि अल्टरनेटिभ वान भनेर लेखिराख, ALT भनेर लेखिदिएँ मैले है, त्यसलाई अल्टरनेटिभ वान भनेर लेखिराख्नु, अनि अर्कोपट्टि चाहिँ अल्टरनेटिभ टू भनेर लेखिराख। भनेको कम्पनीलाई मसिनको जरुरत पर्दैछ, कम्पनीलाई बिल्डिङको जरुरत परिरहेको छ भने कम्पनीसँग दुईटा अल्टरनेटिभ एभाइलेबल हुन्छ क्या। कि भने कम्पनीले लिजमा काम चलाउन सक्छ, भनेको मतलब अरूको एसेट्सलाई केही पिरियडको लागि आफूले एग्रिमेन्टमा हायर गर्न सक्छ, म रेन्ट पेमेन्ट गर्छु भनेर, कि भने आफ्नै कम्पनीले पर्चेस गरेर पनि उसले काम चलाउन सक्छ। अब यहाँनिर दुई तिनवटा कुरा बुझिराख्ने है। कहीँ कतै लिज भनेको छ भने त्यो जसले लिजमा काम चलाइरहेको छ त्यसको काम भनेको रेन्ट पेमेन्ट गर्ने सकियो है, अरू उसको केही पनि लायबिलिटिज हुँदैन, केही पनि रेस्पोन्सिबिलिटी हुँदैन क्या। तिमी कसैको घरमा रेन्टमा बसिरहेको छौ भने तिम्रो काम भनेको रेन्ट पेमेन्ट गर्ने मात्र हो, अरू केही पनि गर्नु पर्दैन है। त्यहाँ ट्याक्स पेमेन्ट गर्नुपर्ने काम त्यो घरवालाले गर्छ है। अब घर बिग्रिरहेको छ भने त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने काम सबै त्यो घरपेटीले गर्छ। भनेको मतलब अब यहाँ पर्चेजवाला केस छ भने चाहिँ यहाँनिर मेन काम बुझ्नुपर्ने त कम्पनीसँग इनफ फन्ड भएर पर्चेज गर्ने होइन है। कम्पनीले पर्चेजिङवाला अल्टरनेटिभ फलो गर्दैछ अरू प्रिफर गर्दैछ भने त्यहाँ लोन लिएर काम चलाउनु पर्ने हुन्छ। भनेको मतलब अघि हामीले माथि लोनको कुरा गरिरहेको थियौँ नि, यही पर्चेजिङवाला क्यालकुलेसन गर्नको लागि हो क्या। कहीँ कतै कम्पनीले पर्चेजिङवाला अल्टरनेटिभ प्रिफर गरिरहेको छ भने त्यहाँनिर कम्पनीले जहिले पनि लोन लिएर मात्र मसिन पर्चेस गर्न जाने हो है, अनि लोन लिएर मात्र उसले चाहिरहेको एसेट्सलाई हायर गर्न जाने हो भनेर बुझ्नुपर्छ। यति काम बुझिराख्ने। र कहीँ कतै मसिनको पर्चेजिङ प्राइस भनेर दिइरहेको छ भने that is loan amount भनेर दिइरहेको हो क्या। Because जहिले पनि पर्चेस गर्न जाँदाखेरि कम्पनीसँग इनफ फन्ड भएर पर्चेस गर्न जान लागेको होइन, त्यहाँनिर कम्पनीले लोन लिएर चाहिँ बल्ल पर्चेस गर्न जान्छ। र इफ कहीँ कतै पर्चेजिङवाला अल्टरनेटिभ प्रिफर गर्दैछ भने त्यसमा पेमेन्ट गर्नुपर्ने ट्याक्स यो पर्चेज गर्नेवालाले पेमेन्ट गर्नुपर्छ अर यो ओनरले पेमेन्ट गर्नुपर्छ। अनि त्यस्तै गरेर कहीँ कतै रिपेयर एन्ड मेन्टेनेन्सको कुरा आउन सक्छ, त्यसलाई मैले आरएम लेखेँ है, बुझिराख्ने। अब यो च्याप्टरभरि नै मैले आरएमै लेखिरहेको हुन्छु। रिपेयर एन्ड मेन्टेनेन्सलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने छ मसिनलाई भने त्यो पनि ओनरको लायबिलिटिज हो क्या। रेन्टमा लिनेवालाले कहिले पनि रिपेयर एन्ड मेन्टेनेन्स गर्दैन, त्यो ओनरले नै गरिदिनुपर्छ। अनि त्यस्तै गरेर अब मसिनको भ्यालु डेप्रिसिएट हुनसक्छ, त्यो डेप्रिसिएसनबाट जुन लस भइरहेको छ त्यो लस फेस गर्नुपर्ने जिम्मा पनि यो सबै ओनरको हुन्छ। यति काम चाहिँ बुझिराख्ने है। अब यो सबै क्यालकुलेसनमा चाहिन्छ नि क्या है। कहीँ कतै पर्चेज भनिरहेको छ, लोनबाट काम चलाउँछ। लोन भन्ने बित्तिकै इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ, इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। मैले लोनको पछाडि इन्ट्रेस्ट पनि लेखिदिएँ ल, यहाँनिर इन्ट्रेस्ट पनि लेखिराख्ने। अनि अब जुन ट्याक्स रिपेड गर्नुपर्ने हो त्यो ट्याक्स रिपेड गर्नुपर्ने लायबिलिटिज ओनरको हो है। अब कहीँ कतै ट्याक्स आइरहेको छ भने त्यसलाई पर्चेजिङवाला अल्टरनेटिभमा लगेर पोस्ट गर्नुपर्छ। कहीँ कतै क्वेसनले रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिइरहेको छ भने त्यो रिपेयर एन्ड मेन्टेनेन्सलाई पर्चेजिङवाला अल्टरनेटिभमा लगेर पोस्ट गर्नुपर्छ। डेप्रिसिएसनको कुरा आइरहेको छ भने त्यो डेप्रिसिएसनलाई रिपेयर एन्ड मेन्टेनेन्समा लगेर पोस्ट गर्नुपर्छ। यो सम्झिराख्ने। अहिलेदेखि ध्यान दियो भने न्युमेरिकलमा कहीँ कतै केही प्रब्लम हुँदैन क्या, त्यो भएर अलिकति ध्यान दिउँ। र अब यहाँनिर हेर, पहिला सुरु अल्टरनेटिभ वान भनेर लेखिराख है। अल्टरनेटिभ वान भनेको लिजिङ भनेर थियो, त्यसो भए यहाँनिर लिजिङको लागि एउटा केस लियौँ अनि यहीँबाट बुझ्दै जाने हो है लिजिङ। अब सपोज कुनै कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने मसिन हायर गर्नको लागि उसले लिज गर्ने भयो है, यसपालि चाहिँ पर्चेज नगर्ने लिजमा काम चलाउने भनेर भन्यो। अब त्यसो भए उसले लिजमा काम चलाउँदैछ भने रेन्ट पेमेन्ट गर्नुपर्छ। Suppose lease rent is equal to उसले 50,000 पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। त्यो लिज रेन्टलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्ने हो। LT is equal to 50,000 भनेर लेखिरहेको है। यसलाई लिज रेन्ट पनि भन्छ, रेन्टल लिज पनि भन्छ। कुनै बुकमा कुन के होला, कुनै बुकमा के होला, don't worry है, नझुकिने। लिज रेन्ट, रेन्टल लिज एउटै हो, that is LT भनेर दिइरहेको छ। र यो लिज रेन्ट पेमेन्ट गर्दा पनि एन्डिङवाला केस आउन सक्छ र बिगिनिङवाला केस आउन सक्छ। क्वेसन साइलेन्ट छ, that is एन्डिङवाला केस हो। क्वेसनले भन्छ नै एडभान्स भनेको छ, बिगिनिङ भनेको छ भने त्यो बिगिनिङवाला केस हो भनेर बुझिराख्ने। एन्डिङवाला केस छ त्यसलाई छुट्टै ट्रिट गर्नुपर्छ, बिगिनिङवाला केस छ भने त्यसलाई छुट्टै ट्रिट गरेको हुनुपर्छ। र अब लिजमा काम चलाइरहेको छ भने त्यहाँ अघि भर्खर भनेको एग्रिमेन्ट पिरियड हुन्छ है भनेर, त्यसो भए यहाँनिर लेखिरहेको लिज पिरियड भनेर हामीले माथिदेखि 4 इयरको लागि काम गरिरहेको थियौँ इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि, त्यसै मैले यहाँ एन is equal to पनि 4 इयर्स भनेर लेखिदिएँ। सपोज लिजमा काम चलाइरहेको छ, 4 वर्षको लागि मसिन हायर गरिरहेको छ र वर्षै पछि 50,000 पेमेन्ट गर्दै जाने भनेको छ। अब यसको लागि कस्ट, लिजमा काम चलाउने हो भने कति कस्ट लाग्छ त भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यो भनेको मतलब present value of cost of leasing भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। भनेको मतलब यो च्याप्टरमा हामीले मेन डिस्कस गर्नुपर्ने, मेन क्यालकुलेसन गर्नुपर्ने भनेको यही हो क्या, कस्ट अफ लिजिङ क्यालकुलेसन गर्ने, अनि पर्चेस गर्दाखेरि कति कस्ट लाग्दैछ भनेर क्यालकुलेसन गर्ने, then लिजिङ गर्दाखेरि कम कस्ट लाग्ने हो कि पर्चेस गर्दाखेरि कम्पनीलाई कम कस्ट लाग्छ त, त्यही अनुसार चाहिँ अब कम्पनीले लिज गर्नुपर्ने हो कि पर्चेजिङ गर्नुपर्ने हो भनेर डिसाइड गर्नुपर्छ क्या। त्यही भएर मेन काम भनेको हाम्रो PV of cost of leasing, present value of cost of leasing कति हो र present value of cost of purchasing कति हो भनेर क्यालकुलेसन गर्ने हो क्या। अनि त्यो दुइटालाई कम्पेयर गरेर कम्पनीले लिजमा काम चलाउने हो कि आफैले मसिन पर्चेस गर्ने हो त भनेर फाइनल डिसिजन दिनुपर्ने हुन्छ। र मैले अहिले PV of cost of leasing र पिभी अफ कस्ट अफ लिजिङमा पनि एन्डिङवाला केस चाहिँ गराउने भएँ है। र यसको लागि सकेसम्म चाहिँ मैले टेबुलेसन मेथडै सिकाउँछु है, टेबुलेसन मेथडै गर भन्छु। यसको लागि टेबलमा लगेर पोस्ट गर्नुपर्ने अमाउन्टहरू चाहिँ सम्झिनुपर्छ। फर्स्टमा लगेर इयर भनेर लेखिराख, अर्कोमा लिज रेन्ट भनेर पोस्ट गर्ने हो, लिज रेन्ट भनेर लेख। आउने भइसकेपछि यसलाई एलटी मात्र लेख्दा पनि हुन्छ क्या। अहिले चाहिँ भर्खर सुरु गरे हो, पुराका पुरा लेख है, लिज रेन्ट भनेर लेख। अर्कोमा ट्याक्स सेभिङ भनेर लेख है, अरू यसलाई बुकमा ट्याक्स सिल्ड भनेर होला, त्यो जे भने पनि एउटै हो, ट्याक्स सेभिङ भनेर लेख्ने। अनि अर्कोमा एलटी आफ्टर ट्याक्स, त्यो भनेको मतलब लिज रेन्ट आफ्टर ट्याक्स भन्न खोजेको, अर्को कोलुममा लगेर लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख्ने। यो कोलुम हो है, लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख। र फाइनलमा गएर यहाँनिर कि त पिभिआइएफ भनेर हेर्नुपर्छ, कि भने पिभिआइएफए भनेर हेर्नुपर्छ है, कि भने पिभिआइएफ हेर्ने हो कि भने पिभिआइएफए भनेर हेर्ने हो, एट the rate of KDT भनेर गर्नुपर्छ। अनि फाइनल्ली योबाट पिभी भनेर क्यालकुलेसन गर्ने। ल, यति अट्ने गरेर एउटा टेबल चाहिँ प्रिपेयर गरिराख्ने, यति एउटा कोलुम अट्ने गरी। र अहिलेको जस्तै यो लिज रेन्टलाई मैले ए भनेर लेखिदिएँ, ट्याक्स सेभिङलाई बी, अनि LT after tax or lease rent after ट्याक्सलाई C, अनि पिभिआइएफ अर पिभिआइएफएलाई मैले डी भनेर लेखिदिएँ र फाइनल कोलुम जुन पिभी भनेर छ प्रेजेन्ट भ्यालु, त्यसलाई मैले ई भनेर लेखिदिएँ। अब ध्यान दिने ल, यहाँनिर 4 वर्षको लागि एग्रिमेन्ट भइरहेको हो क्या। अब 4 वर्षको लागि एग्रिमेन्ट भइरहेको छ, इन्डिङको लागि भएको भने यसरी तिमीले सिधै 1 वर्षदेखि 4 वर्ष भनेर लेख्न सक्छौ, because वर्षै पछि 50,000 50,000 रिपिट गर्दै जाने हो नि त। त्यही भएर 1 वर्षदेखि 4 वर्ष सिधै लेख्न सक्छौ इन्डिङको लागि केस हो भने। मैले त्यहाँ इयरमा 1 2 4 भनेर सिधै लेखिदिएको छु है एउटै लाइनमा। अब त्यसमा 50,000 भनेर लेख। अब ट्याक्स सेभिङमा यहाँ क्वेसनले ट्याक्स रेट भनेर दिन्छ है, मैले यहाँ हाम्रो इक्जाम्पलको लागि 40% भनेर लेखिदिएँ। ओके, सपोज ट्याक्स चाहिँ कम्पनीले 40% पेमेन्ट गर्नुपर्ने थियो, त्यसो भए बीवाला कोलुममा लगेर पोस्ट गर्दाखेरि ए मल्टिप्लाई टी भनेर पोस्ट गर्ने। यसको मतलब हुन्छ कम्पनीले 50,000 त्यहाँनिर रेन्ट पेमेन्ट गर्दैछ, त्यो 50,000मा 40% चाहिँ ट्याक्स सेभ हुनेवाला छ भनेको हो क्या है। 50,000 चाहिँ कम्पनीले ट्याक्सबाट केही इन्हान्स गर्छ अरू ट्याक्सबाट केही सेभ गरिरहेको छ भन्न खोजेको। त्यसो भए 50,000 मल्टिप्लाई 40% भनेर गर, यो गर्दाखेरि यहाँबाट 20,000 भनेर क्यालकुलेसन हुन्छ है। यो बुझिराख्ने, अहिलेदेखि सम्झिराखौँ है। बीवाला कोलुममा लगेर पोस्ट गर्दाखेरि ए मल्टिप्लाई टी भनेर गर्ने हो। अनि LT after tax, lease rent after tax भनेको ए मल्टिप्लाई बी, उसले पेमेन्ट गर्नु पर्थ्यो 50,000, 50,000 मध्ये उसलाई 20,000 ट्याक्स सेभ भइरहेको हो क्या। त्यसो भए उसले नेट रेन्ट चाहिँ कति पेमेन्ट गरिरहेको छ त है, त्यो भनेको 50,000 माइनस 20,000 भनेर गर्ने, it is 30,000 भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँ 30,000 भनेर लेख्ने। अब मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यो हो क्या, यहाँनिर झुकिने पार्ट त यो डी नम्बरको कोलुम हो। अब तिमीले पिभिआइएफ अर पिभिआइएफए केडिटी भनेर हेर्नुपर्छ, केडीले काम चल्दैन है। अब यो केसको लागि चाहिँ केडिटी भनेर हेर्नुपर्छ। केडिटी क्यालकुलेसन गर्दाखेरि मैले त्यहाँ टेबलभन्दा तल वर्किङ नोट लेखाइदिएँ। केडी 1 माइनस टी गरिसकेपछि योबाट केडिटी भनेर क्यालकुलेसन गर्ने हो। केडी भनेको मतलब माथिदेखिको एक्जाम्पलमा हेर न, 10% गरे हो क्या, अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर्ने। ल, यो गर्दाखेरि यहाँबाट 6% भनेर क्यालकुलेसन हुन्छ। अब त्यसो भए तिमीले त्यहाँनिर केडिटी भनेको 6%मा हेर्नुपर्ने रहेछ। अब मेन काम भनेको पिभिआइएफ हेर्ने कि पिभिआइएफए हेर्ने भनेर क्वेसन आउँछ क्या है। अब तिमीले इयरमा ध्यान दिने, एउटै लाइनमा गएर तिमीले मल्टिपल इयरको अमाउन्टलाई पोस्ट गरेको छौ भने त्यति बेला पिभिआइएफए हेर्नुपर्छ। ध्यान दिने ल, मैले के भन्दैछु भनेको 1 वर्षदेखि 4 वर्षसम्मको अमाउन्ट तिमीले 50,000 भनेर तिमीले एकै ठाउँमा लगेर पोस्ट गरेको हो क्या है। त्यहाँ 1 वर्षको छुट्टै, 2 वर्षको छुट्टै, 3 वर्षको छुट्टै, 4 वर्षको छुट्टै लेखेको छैनौ तिमीले। 1 वर्षदेखि 4 वर्षको अमाउन्टलाई सिधा लगेर एकै ठाउँमा 50,000 भनेर पोस्ट गरेको। यसरी मल्टिपल इयरको अमाउन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरिरहेको छौ भने त्यति बेला पिभिआइएफए हेर्नुपर्छ। र 1 वर्षको अमाउन्ट छुट्टै, 2 वर्षको छुट्टै, 3 वर्षको छुट्टै र 4 वर्षको अमाउन्टलाई छुट्टै लगेर पोस्ट गरिरहेको हो भने त्यति बेला चाहिँ पिभिआइएफ भनेर हेर्नुपर्छ। त्यसरी separately or year wise each इयरको छुट्टा छुट्टै लगेर पोस्ट गरिरहेको छौ भने पिभिआइएफ हेर्ने, मल्टिपल इयरको अमाउन्टलाई एकै ठाउँमा लगेर पोस्ट गरिरहेको भने त्यति बेला चाहिँ पिभिआइएफए भनेर हेर्नुपर्छ। यो काम नझुकिने। र अर्को मेन काम भनेको तिमीले इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने पर्पसको लागि मात्र केडी हेर्ने हो है, होइन भने अरू सबै कामको लागि तिमीले केडिटी फलो गरेको हुनुपर्छ। यो चाहिँ यो टेबलभन्दा तल नोट भनेर लेखिराख, यो चाहिन्छ है। यसमै हो क्या झुक्किने, केडी हेर्ने कि केडिटी हेर्ने सर भनेर झुकिरहेको हुन्छ, त्यहाँनिर नझुकिने। इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने पर्पसको लागि मात्र केडी हेर्ने हो, होइन भने अरू सबै प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पसको लागि चाहिँ तिमीले केडिटी हेर्नुपर्छ, त्यो जहाँ आए पनि है। त्यसो भए यहाँनिर लेखिराख for the purpose of installment भनेर लेख है। यो चाहिँ नोट लेखिराख्ने, for the purpose of installment भनौँ न है त्यसलाई, installment we should consider भनेर लेख, we should consider KD. इन्स्टलमेन्टको लागि हो भने केडी कन्सिडर गर्नुपर्छ। अनि फेरि अर्कोमा लेखिराख for the purpose of PV calculation, त्यो भनेको present value calculation. Present value calculation गर्नुपर्ने पर्पसको लागि चाहिँ we should consider भनेर लेख, कन्सिडर केडिटी। यसमा नझुकिने कहिले पनि, यो नोट अहिलेदेखि बुझिहाल्ने, अहिलेदेखि सम्झिहाल्ने, पछि गएर कन्फ्युज नहुने है। यति काम बुझौँ। र कति बेला पिभिआइएफ हेर्ने, कति बेला पिभिआइएफ हेर्ने अघि नैदेखि कराइरहेको छु। मल्टिपल इयरको अमाउन्टलाई तिमीले एउटै ठाउँमा लगेर पोस्ट गरेको छौ भने त्यति बेला पिभिआइएफै हेर्नुपर्छ, अनि छुट्टा छुट्टै इयरको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गरिरहेको भने त्यति बेला चाहिँ पिभिआइएफ हेर्नुपर्छ। त्यसो भए पिभिआइएफए 6% 4 इयर्समा कति भ्यालु छ हेर है, 3.4651 छ भन्ने लाग्यो, लगेर पोस्ट गर 3.4651 है, होइन भने आवाज दिनु हो भने लेख्दै जाऊ, 3.4651 छ भन्ने लाग्यो, ल लेख 51 है, 6% 4 इयर्समा। अब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने भनेको जुन त्यो सी नम्बरको कोलुम छ नि, हो त्यो सी नम्बरको कोलुम र डी नम्बरको कोलुमलाई मल्टिप्लाई गरिदिने, योबाट क्यालकुलेसन हुन्छ प्रेजेन्ट भ्यालु। ल गर त, त्यो भनेको 30,000 मल्टिप्लाई गर है, 30,000 अनि मल्टिप्लाई 3.4651 भनेर गर, that is 1,03,953 भनेर आउने रहेछ। ल 1,09,000, सरी 1,03,000 है, 1,03,953 भनेर लेखिदेऊ। कम्पनीले 4 वर्षको लागि लिजमा काम चलाउने हो भने 4 वर्षको लागि यति कस्ट लाग्ने रहेछ भनेर क्यालकुलेट गरेको। ल यति चाहिँ बुझ्नु पर्यो। र अब त्यही लिज बिगिनिङमा पेमेन्ट गरिरहेको छ भने त्यहाँ फेरि छुट्टै वेबाट क्यालकुलेसन गर्नुपर्छ है। यहाँनिर फेरि लेखिरहेको त LT is equal to that is lease rent है। अब थाहा पाउने भइसक्यो तिमीहरूले, त्यही भएर मैले सर्टकट युज गरेँ। LT is equal to 50,000 भनेर लेख र 50,000 चाहिँ बिगिनिङ भनेर भनेको छ तिमीलाई है। बिगिनिङमा गएर इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ है भनेको छ भने, र यान is equal to अहिलेको जस्तै that is lease period भन्न खोजेको है। 4 वर्षको लागि एग्रिमेन्ट भएको छ, 4 वर्षको लागि कम्पनीले कोही ओनरको एसेट्सलाई लिएर गएको हो कि आफ्नो बिजनेस चलाउनको लागि। अब अहिलेको जस्तै tax rate is equal to 40% भनेर कन्सिडर गरिराख है। यसमा इयरको इयर लगेर पोस्ट गर्ने अहिलेको जस्तै हो क्या, केही पनि चेन्ज छैन। अनि यसमा लिज रेन्टको लिज रेन्ट भनेर लगेर पोस्ट गर है। अनि फेरि अर्कोमा ट्याक्स सेभिङ भनेर थियो, ट्याक्स सेभिङ भनेर पोस्ट गरिहाल्ने। एन्ड नेक्स्ट वान भनेको फेरि एलटी आफ्टर ट्याक्स भनेर गर है। लिज रेन्ट आफ्टर ट्याक्स जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, LT after tax. And then फेरि अर्कोमा पिभिआइएफ अर पिभिआइएफए भनेर लगेर पोस्ट गर्नुपर्छ, पिभिआइएफ अर पिभिआइएफए भनेर लेख। अनि यसमा पिभिआइएफ अर पिभिआइएफए हेर्दाखेरि जहिले पनि केडिटीमा हेर्नुपर्छ है, र फाइनल कोलुममा गएर पिभी भनेर लगेर पोस्ट गर्ने है। कन्सेप्ट अघिकै हो क्या है, अरू केही पनि चेन्ज छैन, जस्ट ओन्ली थोरै पार्ट चेन्ज गर्नुपर्ने हुन्छ यहाँनिर। अब इयरमा अघि हेर त तिमीले 1 to 4 years भनेर सिधै लगेर पोस्ट गरेको थियो, बट यसमा 1 to 4 years भनेर सिधै लगेर पोस्ट गर्न पाइँदैन। बिगिनिङवाला केस भनेको छ भने है, बिगिनिङवाला केस भन्छ भने त्यहाँनिर हेर न, बिगिनिङ भन्ने बित्तिकै यो जहिले पनि जिरो पिरियडबाट सुरु हुन्छ, केही तलबाट सुरु गर ल। त्यहाँनिर एलटीमा लिज रेन्टमा एबिसिडी लेख्नै बाँकी छ, त्यही भएर यहाँनिर इयरमा 0 भनेर लेख्ने हो, अनि 1 2 3 4 भनेर गर्ने। अलिकति लेन्दी हुन्छ बट यो वे सजिलो हुन्छ है। बुकमा अर्कै मेथड छ, त्यहाँबाट अलिक बुझ्न गाह्रो हुन्छ भनेर हो मैले यो मेथड सिकाएँ पहिला सुरु। इफ त्यो चाहिन्छ भने त्यो सर्टकट मेथड पनि सिकाउँला, don't worry, but बुझ्नको लागि चाहिँ यो सजिलो हुन्छ, केही टाइम लाग्दैन, अलिकति त्यो सर्टकट मेथड भन्दा त लागि नै हाल्छ। अब लिज रेन्टमा यहाँ ए भनेर लेखिराख, ट्याक्स सेभिङलाई बी भनेर लेख, अनि एलटी आफ्टर ट्याक्सलाई सी लेख, अर्कोलाई डी भनेर लेख, अनि पिभी अर प्रेजेन्ट भ्यालुलाई अघिको जस्तो ई भनेर लेख। त्यो कहाँबाट क्यालकुलेसन हुन्छ थाहा भइसकेको छ है। अब लिज रेन्ट हेर न, त्यो जुन माथिको लिज रेन्ट 50,000 भनेर छ, त्यो 50,000 आजै पेमेन्ट गर्ने हो क्या। बिगिनिङ भनेको छ भने जिरो पिरियडबाटै सुरु गर्ने हो। अनि आजको एक वर्षमा गएर फेरि 50,000 रिपेड गर्नुपर्छ, 50,000 रेन्ट पेमेन्ट गर्नुपर्छ। अनि 2 वर्षमा गएर पनि फेरि 50,000 रेन्ट पेमेन्ट गर्नुपर्छ। अनि फेरि 3 वर्षको अन्तिममा गएर पनि यहाँनिर 50,000 भनेर त्यहाँ रेन्ट पेमेन्ट गरेको हुनुपर्छ। र 4 वर्षमा केही पनि पेमेन्ट गर्नु पर्दैन, 4 वर्षमा जस्ताको त्यस्तै। र ट्याक्स सेभिङ कहाँबाट आउँछ भनेको ए मल्टिप्लाई टी गरिसकेपछि क्यालकुलेट हुन्छ है भनेर भनेको। बट अघि नै मैले इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि भनेको कहीँ कतै डेप्रिसिएसन, कहीँ कतै ट्याक्स र कहीँ कतै इन्ट्रेस्टलाई लगेर एडजस्ट गर्नुपर्ने छ भने जिरो पिरियडमा कहिले पनि एडजस्ट गर्न पाइँदैन। यति काम बुझ्ने हो क्या। त्यो सबै केसमा बेसी छोडिएन भने कहीँ पनि गाह्रो हुँदैन, सबै केसको लागि रुल्स त्यही हो है। भनेको जिरो पिरियडमा कहिले पनि ट्याक्सलाई एडजस्टमेन्ट गर्न पाइँदैन। ट्याक्स सेभिङ यो जिरो पिरियडको लागि ड्यास हो है, जिरो पिरियडमा गर्न पाइँदैन। त्यसो भए आज गएर जुन यो रेन्ट 50,000 रिपेड गरिरहेको यसको ट्याक्स सेभिङ अर्को वर्ष गएर एडजस्ट गर्ने हो क्या। भनेको जिरो पिरियडमा जुन 50,000 रिपेड गरिरहेको त्यो 50,000मा जुन ट्याक्स सेभिङ हुनेवाला छ 40%, त्यो 40%लाई लगेर अर्को वर्ष चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर जुन यो एक वर्षको बिगिनिङमा लगेर पोस्ट गरेको अरू पेमेन्ट गरेको रेन्ट छ त्यसको ट्याक्स एडजस्टमेन्ट अर्को वर्ष चाहिँ हुन्छ क्या, वर्षको अन्तिममा गएर ट्याक्स एडजस्टमेन्ट गर्ने हो। त्यस्तै गरेर यो 50,000को ट्याक्स एडजस्टमेन्ट फेरि अर्को वर्ष गएर गर्नुपर्छ। यहाँनिर 3 वर्षको अन्तिममा गएर 20,000 हो र फेरि यो 3 वर्षमा पेमेन्ट गरेको जुन 50,000 छ त्यसको ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि अर्को वर्ष गएर गर्ने है। आज तिमीले रेन्ट पेमेन्ट गरिरहेको छौ, आज तिमीलाई ट्याक्स सेभिङ भइरहेको छ भने ल मलाई यसको एडजस्टमेन्ट चाहियो भनेर आज कराउन पाउँदैनौ क्या, आज भन्न पाउँदैनौ। तिमीले त्यो ट्याक्स एडजस्टमेन्टलाई सो गर्दाखेरि वर्षको अन्तिममा गएर सो गर्ने हो, because तिमीले इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दा, ब्यालेन्स सिट प्रिपेयर गर्दा त वर्षको अन्तिममा गएर प्रिपेयर गर्ने हो नि त। त्यसभए त्यो ट्याक्स एडजस्टमेन्टलाई पनि वर्षको अन्तिममा गएर एडजस्टमेन्ट गर्नुपर्छ। कहीँ कतै नोट चाहिन्छ भने लेख्ने है प्लिज। इन्ट्रेस्ट, डेप्रिसिएसन, ट्याक्सलाई एडजस्टमेन्ट गर्नुपर्ने छ भने वर्षको बिगिनिङमा कहिले पनि ट्याक्स एडजस्टमेन्ट हुँदैन, त्यसलाई वर्षको लास्टमा गएर एडजस्टमेन्ट गर्ने हो। अब त्यसमा एलटी आफ्टर ट्याक्स गर्न सकिन्छ, त्यो भनेको बी माइनस सी भनेर गर्ने हो, okay, sorry A minus B भनेर गर्ने हो। यहाँनिर ए माइनस बी भनेर लेखिराख, ए भनेको 50,000 माइनस 0 गर्दाखेरि योबाट 50,000 भनेर क्यालकुलेट भयो। अनि फेरि अर्कोमा 50,000 माइनस 20,000 गर्दा that is 30,000 भनेर आउँछ। फेरि अर्कोमा 30,000 भनेर क्यालकुलेसन भयो। अनि 3 वर्षमा पनि अगेन 30,000 भनेर क्यालकुलेसन हुन्छ र 4 वर्षमा गएर चाहिँ 0 माइनस 20,000 भनेर गर्ने हो, that is minus 20,000 भनेर क्यालकुलेसन हुन्छ। अब यसमा पिभिआइएफ हेर्ने कि पिभिआइएफ हेर्ने भनेर कन्फ्युज नहुने, अघि नैदेखि भनिरहेको हो क्या। त्यहाँनिर छुट्टा छुट्टै इयरको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गरिरहेको छौ भने त्यहाँनिर जहिले पनि पिभिआइएफ कन्सिडर गर्नुपर्छ भनेर भनेको। त्यसो भए पिभिआइएफ वाला टेबल पल्टौ 6%बाट अरू 6%मा 1 इयर, 2 इयर, 3 इयर र 4 इयरको भ्यालुलाई लगेर पोस्ट गर है। जिरो पिरियडको भ्यालु जहिले पनि 1 हुन्छ है, ध्यान दिने। जिरो पिरियडमा त्यहाँ पिभिआइएफ पिभिआइएफएको भ्यालु हुँदैन, that is 1 हो। अब त्यहाँनिर 1 इयरमा लगेर पोस्ट गर, हेर त 6% 1 इयरमा 0.9434 छ भन्ने लाग्यो, लगेर पोस्ट गर है। होइन भने आवाज दिनु हो भने लेख्दै जाऊ। अनि अर्कोमा 0.8900 छ भन्ने लाग्छ, 0.8900लाई लगेर पोस्ट गर। अनि फेरि 3 इयर्सको भ्यालु हेर त 0.8396 भनेर छ, 0.8396 भनेर लगेर पोस्ट गर्ने। एन्ड फेरि फोर्थ इयरमा 0.7921 भनेर छ, 0.7921 भनेर लेखिदियो। र अब पिभी क्यालकुलेसन गर्नको लागि थाहा छ क्या, प्रेजेन्ट भ्यालु कहाँबाट क्यालकुलेसन हुन्छ, सी मल्टिप्लाई डी गर्ने हो है। त्यो भनेको सी मल्टिप्लाई डी भनेर गर। ल 50,000 मल्टिप्लाई 1 गर्दाखेरि that is a 50,000 जस्ताको त्यस्तै लगेर पोस्ट गरिहाल्छौ। अनि अर्कोमा 30,000 मल्टिप्लाई 0.9434 भनेर गर, that is 28,302 भनेर क्यालकुलेसन हुन्छ, 28,302। अब यो क्यालकुलेटर चाहिँ थिच्दै जाऊ है। अर्कोमा 30,000 मल्टिप्लाई 0.8900 that is 26,700 भनेर आयो, 26,700 भनेर लेख। फेरि अर्कोमा 30,000 अनि मल्टिप्लाई 0.8396 भनेर गर्ने हो, 25,188 भनेर आउने रहेछ, 25,188। र फाइनलमा गएर 20,000 नेगेटिभमा छ है, ध्यान दिने, मल्टिप्लाई 0.7921 भनेर गर, that is 15,842 भनेर आउने रहेछ, 15,842 माइनसमा लेख्ने। अब माथिदेखिको अमाउन्टलाई एड गर्दै जाने हो क्या, समेसन गर्दै जाने, त्यो टपदेखिको अमाउन्टलाई कति कति आउँछ गर्दै जाऊ है। 50,000 भनेर छ, अनि प्लस 28,302 प्लस अर्कोमा 26,700 प्लस 25,188 अनि माइनस 15,842 भनेर गर। ल यो गर्दाखेरि यहाँबाट 1,14,708 भनेर आउने रहेछ, 1,14,708 भनेर लेख्थ्यो। यो नै हुन्छ तिम्रो लागि पिभी अफ लिजिङ। यसरी इन्डिङको लागि भनेको छ कि बिगिनिङको लागि भनेको छ, ध्यान दिने है। यो वे चाहिँ अलिकति सजिलो हो क्या है, बुकमा दिएको भन्दा अरू नर्मली त्यो सर्टकट मेथड भन्दा यो मेथड चाहिँ अलिकति सजिलो हुन्छ बुझ्नको लागि भनेर मैले चाहिँ यही मेथड सिकाएँ। तिमीहरूलाई सर्टकट चाहिन्छ भने don't worry, shortcut पनि गरौँला है। अहिले चाहिँ यो प्रोसेस बुझिराख्ने र यहाँसम्म गइसकेपछि पिभी अफ लिजिङ क्यालकुलेसन गर्ने पार्ट जस्तो सुकै क्वेसन आए पनि गरिन्छ है। र अब पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्ने काम फेरि भोलिबाट अनि हामी डिस्कसन सुरु गर्छौँ। अझै एक दिन जति कन्सेप्ट बुझाउन लाग्छ अनि then न्युमेरिकलमा जाउँला है। र अब तिमीले कन्फ्युज हुन सक्छौ, फर्मुला मेथड पनि छ क्या बुकमा चाहिँ, फर्मुला मेथड गर्ने कि यो टेबुलेसन मेथड गर्ने भनेर। क्वेसन 15 मार्क्सको लागि आइरहेको छ भने त्यो फर्मुला मेथड गरेर फुल मार्क्स आउँदैन, ओके पक्का। त्यही भएर सकेसम्म चाहिँ टेबुलेसन मेथडै फलो गरेको हुनुपर्छ, यो इन डिटेल सो गरेको हुनुपर्छ क्या। फर्मुला मेथडबाट दुई लाइनमा एन्सर आउँछ है। अब त्यो फर्मुला मेथडबाट गरियो भने 15 मार्क्सको लागि सोध्यो भने चाहिँ फुल मार्क्स आउँदैन, 5 मार्क्सको लागि सोध्दैन भन्ने हो यो च्याप्टरबाट। र 15 मार्क्सको लागि 30 मार्क्सको लागि सोद्धाखेरि चाहिँ यही टेबुलेसन मेथडै फलो गरेको हुनुपर्छ। त्यही भएर अहिले टेबुलेसन मेथड डिटेलिङ बुझिराख्ने, then formula method पनि एउटा दुईवटा क्वेसन सल्भ गराउँला कि है, don't worry. ल अहिलेलाई चाहिँ मैले यहाँसम्म गराएँ, बाँकी काम फेरि भोलि आएर डिस्कस गरौँला है त।